Hello guys, welcome to my another vlog, another day है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु गाइस है। आज चाहिँ चिसो बढेको अवस्था छ बेलारुसमा, गर्मी महिनामा पनि पुरै चिसो बढिरहेछ। जाऊँ न होइन, वैशाख लाग्न लागिसक्यो। यतातिरको अवस्था चाहिँ यस्तो छ गाइस, बेलारुसको अवस्था चाहिँ पुरै चिसो न चिसो छ, पानी परिरहेछ। हिजोबाट हिउँ परेको है, हिजो हिउँ मजाले परेको थियो ड्युटी जाने बेला पनि। अनि बल्ल हिउँ सिउँ पग्लेर फेरि पानी पर्ने स्टार्ट भएको गाइस है यतातिर चाहिँ। अनि ड्युटी र यो चिसोले गर्दा बाहिर निस्किन पाएको थिइनँ, अनि आज चाहिँ यसो निस्केर धेरै भयो, केही बेलारुसको बारेमा नयाँ नौलो अपडेट दिउँ भनेर म आइसकेँ फेरि पनि है। अनि guys please like comment subscribe गर्न चाहिँ नबिर्सिनु होला है, सब्सक्राइब चाहिँ गरिदिनु होला अनि कमेन्ट पनि सक्दो गर्नु होला है। तपाईँहरूलाई बेलारुसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। मैले बुझेको अनुसारले होइन, बेलारुसमा बसेर भएको अनुसारले होइन, सबै जानकारीहरू दिनेछु गाइस। त्यही हो आजको भ्लग चाहिँ। मैले चाहिँ तपाईँहरूलाई धेरै कमेन्ट आएको थियो युट्युबमा मलाई, नेपालबाट बेलारुस आउँदा कति कस्ट लाग्छ त होइन भनेर अनि सोधिरहनु भएको थियो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी होइनहरूले। अनि त्यसकै बारेमा छोटो मिठो भ्लग बनाइदिउँ भनेर आएको। त्यही हो आजको कस्टको बारेमा गाइस है, नेपालबाट कतिको कस्ट लाग्छ त भनेर सोधेको होइन। केटाहरूलाई पनि यसो नमन गरिदिउँ न त भनेर आउँदैछ क्या त्यो। के छ गाइजहरू होइन, कहाँ हिँड्ने हो त नि हामी?
हामी मार्केट हिँडेको।
मार्केट हो। कति महिना भयो त नि केटाहरू यसो बेलारुस आएको भनिदिनु न त।
ठिकै छ यार, बबाल छ, चिल छ, चिल।
चिल छ है, बिन्दास छ बेलारुसमा, धन्दा चाहिँ मिलेन, ठिक ठिकै छ। त्यही हो गाइस, नेपालबाट बेलारुस आउँदा चाहिँ कति तिरेर आउँदा ठिक होला होइन, अनि कति कस्ट लाग्छ त बेलारुससम्म आइपुग्दा, त्यसको बारेमा म जानकारी दिन्छु आजको भ्लग चाहिँ। म पनि म कति तिरेर आएर तपाईँहरूलाई चाहिँ कति तिरेर आउनु भन्ने बारेमा बनाउँदैछु है गाइज है। अब ढिला नगरिकन भिडियो स्टार्ट गरौँ। नेपालबाट तपाईँको सुरुमा त अब मेन पावरले 50,000 डिपोजिट माग्छ है, 50,000 चाहिँ मागेको थियो। अनि मैले पनि 50,000 डिपोजिट गरेको थिएँ बेलारुस आउँदा। अनि त्यहाँबाट त्यसपछि वर्क पर्मिट चाहिँ मेरो लगभग एक महिनामा आएको हो। वर्क पर्मिट आएपछि चाहिँ तपाईँको इन्डिया जानु परेको थियो। वर्क पर्मिट आएपछि भिएफएक्स र इन्टरभ्यूको लागि। त्यति बेला चाहिँ 1 लाख जति खर्च भएको थियो है। टोटल खर्च चाहिँ अब वर्क पर्मिट आउँदासम्मको खर्च चाहिँ 1.5 लाख जति भएको थियो। अनि तपाईँको भिजा आइसकेपछि भिजा पेमेन्ट चाहिँ कस्ट मेन त त्यही त हो त। कस्ट चाहिँ गाइज है, मैले चाहिँ 775 तिरेर आएको हो गाइज होइन। नन सेन्जेन हो नि त, अब त्यति बेलामा थाहा पनि थिएन होइन, सबै अब प्रोसेस सुरु भइसकेपछि मात्रै थाहा थियो नि त। अब यसरी मैले अब भ्लग्स पनि हेरेको थिइनँ अरूको होइन, कति कति लाग्छ भनेर।
जानकारी पनि थिएन। र त्यति बेलामा बेलारुसमा मान्छे पनि त्यति साह्रो आएको थिएन होइन। मैले चाहिँ टोटल गाइस 7:75तिर आएको गाइस होइन। तपाईँहरूलाई चाहिँ के भन्छु भने बेलारुस आउँदा कस्ट चाहिँ अहिले मेन नेपालको मेन पावरहरूले धेरै लिइरहेको अवस्था रहेछ है। मैले धेरै सुनिरहेको छु यहाँ आउनु नयाँहरू, मेरो नयाँ आउने दाजुभाइहरू होइन, उसले पनि अझै बढी तिरेर आउनु भएको रहेछ, 9-10 लाख तिरेर होइन, कोहीले त 9 लाख तिरेर आउनु पनि भएको रहेछ है गाइस है। त्यही हो, कस्टको बारेमा भन्नुपर्दा चाहिँ तपाईँहरू चाहिँ मिनिमम थोरैमा 6 लाख होइन, अब युरोप हो 6 लाख चाहिँ तिरेर आउँदा चाहिँ तपाईँहरूलाई एकदम हल्का भए पनि कम्फोर्टेबल हुन्छ होइन। यहाँ आएर अलिकति भए पनि पैसा गर्न सकिन्छ नि त, बचाउन सकिन्छ भन्ने कुरो हो, तिर्न पनि सकिन्छ। त्यही भएर 6 लाखभन्दा बढी चाहिँ नतिर्नु होला है गाइस। आइहाल्नुहुन्छ भने पनि 6 लाख मात्रै तिरेर आउनु होला है। त्यही हो कस्टको बारेमा चाहिँ 6 लाख 7 लाख तिरेर आउनु होला, त्यहाँभन्दा धेरै चाहिँ नतिर्नु होला। आजको जानकारी चाहिँ यति नै है त गाइस। आजको मौसम पनि यस्तो छ, अहिलेलाई बिदा पाउँछु, अर्कोचोटि फेरि भेटौँ है त गाइस। ओ फुल पनि राखेको रहेछ मार्केटहरूमा, ताजा ताजा माछा साजा के हो 8:20 रे हान्ने हो एउटा जिउँदै छ त, 8:20 त रहेछ त। योभन्दा सानो पनि होला त, मलाई ठुल्ठुलो मात्रै छ त। अलिक बढी रहेछ पैसा।
फुल हान न, फुल हान।
फुल यस्तो छ है गाइस, यहाँ चाहिँ सबसे बढी चाहिँ फुल चल्छ है, मतलब जे हुँदा पनि फुलहरू दिन्छ। के फुल किन्ला हो?
जस्तो नकिन।
जाउँ आउने यताबाट। त्यही हो गाइस, यहाँ चाहिँ अब रोज दियो भने जे होस् अब केटीहरू अलि मक्खै हुन्छन् है, प्रायः चाहिँ फुलै चल्छ। त्यही देखाउनलाई त गाइस आजको मौसम चाहिँ यस्तो छ। हामी चाहिँ यहाँ आएको शान्तमा सामान किन्नलाई, पानी परिरहेको छ,
हल्का हल्का रमाइलो।
हल्का पानी परिरहेको छ, यस्तो छ है गाइस। तपाईँहरूलाई चाहिँ यहाँको बेलारुसको वेदर मात्रै देखाएको पानी परेको। ल त गाइस।